जताततै लुछा चुडी हो हल्लाको तालमा, पिठो पैँचो माग्दै हिँड्छन् शिला बरे थालमा। टड्डुराम फुलकुमारी सधैँ लुछा चुडी, टड्डुराम फुलकुमारी सधैँ लुछा चुडी। आगो माथि घिउ थप्न खोज्छिन् सासु बुढी, आगो माथि घिउ थप्न खोज्छिन् सासु बुढी। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा। कर्मचारी सधैँ छुट्टी हाकिमलाई मस्ती, युवा जाति विदेशतिर भयो आधा बस्ती। कर्मचारी सधैँ छुट्टी हाकिमलाई मस्ती, युवा जाति विदेशतिर भयो आधा बस्ती। छोरा छोरी बिजी हुन्छन् फेसबुकमा ए होइ, 16 वर्ष नपुग्दैमा खोज्छन् तिग्रे पोइ। कसले बुझ्ने गरिबको मर्म, रुन्चे हाँसो सबैको घर घरमा।
मेरो पैको दुईटै फुटीको आँखा। लौ न युट्युबका भाइ हो, यसो हामीलाई सहयोग गर्नु पर्यो। अब यिनलाई छोडेर पहिला जाउँ भने पनि मलाई कसले लाला र यसका बोको छातीमा। लौ न युट्युबका भाइहरू, जसरी भए पनि हामीलाई सहयोग गरिदिनु पर्यो।
के सहयोग गर्ने भनेको तपाईँलाई? तपाईँलाई सहयोग गरेर हामीलाई केही फाइदा छैन। साँच्ची तपाईँलाई के भएको रे खासमा?
ए क्यान्सर भएको बाबु मलाई। के गर्ने हजुर, उपचार गर्नलाई धेरै रकम लाग्छ रे, आफूसँग छैन, कसैले सहयोग गर्दैन। अब आजकल त पत्रकार नानी बाबुहरूले पनि सहयोग गर्यो भने सुन्छु।
अब सहयोग गर्नलाई त हामी जस्तो पत्रकारलाई नै फाइदा हुनु पर्यो नि।
त्यही त,
अब तपाईँको अन्तर्वार्ता लिएर के गर्नु, भ्युज नै आउँदैन, अनि कहाँबाट सहयोग गर्नु?
आउँदैन, भ्यू त आउँदैन। कि त अब हात खुट्टै नभएको हुनु पर्यो, कि त आँखा नभएको हुनु पर्यो, कि त लोग्ने धेरै अग्लो हुनु पर्यो, स्वास्नी होचो हुनु पर्यो, कि त स्वास्नी अग्लो लोग्ने होचो हुनु पर्यो, अनि पो पाइन्छ त सहयोग। तपाईँको हात खुट्टा आँखा सबै छ, पाइँदैन तपाईँले सहयोग।
त्यही त,
का तिमीहरू जस्तो पत्रकारले नि त्यसो भनेर ल्याउने हो? थोरै थोरै सहयोग गरेर ल्याएर भइहाल्छ नि, के जान्छ तिमीहरूको?
के गर्नु हजुर, बाध्यता। घरै पछि युट्युबका पत्रकारहरू छन्।
त्यही त, दिउँसभरि हिँड्यो, सञ्चार खोज्यो, हाल्यो युट्युबमा, केही भ्युज आउँदैन, भ्युज नआएपछि पैसा आउँदैन, के काम?
त्यही त।
अघि भने जस्तै हात खुट्टा नहुने, आँखा नहुने,
अनि अनौठो विषयवस्तु ल्याएर हाल्यो, राताराती ऊ पनि हिट, हामी पनि हिट। के गर्नु हजुर, पापी पेटको सवाल छ।
जाउँ हामी। यो मान्छेलाई खिचेर केही भ्युज आउला जस्तो छैन, हाम्रो च्यानलको मात्र ब्याजत हुन्छ। जाउँ बरु काहीँ नयाँ ठाउँमा केही रमाइलो भेटिहालिन्छ कि, जाउँ।
अँ हुन्छ हुन्छ जाउँ।
होइन हौ गाजली, पुरै च्याक्क पारेर एउटा पेसा त नगरी भएन हौ। बरु पेसा पो के गरौँ के गरौँ?
के को के गरौँ के गरौँ भनिरहेको नि, तिमी र म खुरुक्क बे गरौँ।
बिहे त नगरौँ होला हौ गाजल सोल्टिनी, पुरै च्याक्क पाराले कुनै व्यापारको आइडिया सोच न।
अँ आयो।
के आइडिया?
होइन, पिसाब आयो भनेको। के गर्ने होला, वरिपरि टोयलेट पनि छैन, खोइ कहाँ फेर्ने होला पिसाब?
यी यो मेरो टाउकोमा फेर, यहाँ यहाँ यी।
तिम्रो टाउकोमा टोयलेट छ र?
चुप लाग तिमी। कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भन्थ्यो ती माइला काकाले, त्यही ठिक छ। आफूलाई यहाँ के व्यवसाय गर्ने पुरै तनाव भइरहेको होला, ऊ भने चाहिँ के भन्छ भन्छ।
यहाँ सुन, अब अरू कुनै व्यवसाय नगर्ने, बुझ्यौ? युट्युब खोल्ने, गाउँ गाउँ जाने, अन्तर्वार्ता लिने, टन्न पैसा कमाउने।
रुन्चे हाँसो सबैको घर घरमा।
जिमलबा जिमलबा, तपाईँको एकचोटि खोल्नु न, म हेर्छु नि।
होइन के खोल्ने भन्छ यो गोथे?
छिट्टो खोल्नु न, मलाई कस्तो हेर्नलाई हतार भइसक्यो के।
होइन के खोल्नु भन्छ, अहिले एक झापड लगाइदिन्छु अनि छिटो गरिदियो चुप्ला।
कस्तो रहन उहाँ ढडुराम काकाको दुइटै आँखा फुट्या हरे। पत्रकार आएर भिडियो खिचेर युट्युबमा हाले हन् रे। तिम्रो मोबाइलबाट युट्युब खोल न, त्यही हेरौँ भनेको के।
होइन के भन्छ यो? अस्तिसम्म त ठिकै थियो त्यो बुढा।
अब है अस्तिसम्म त ठिकै थियो नि, हिजो फुट्यो होला नि त आँखा। है जिमलबा जिमलबा है, अब त म पनि युट्युब चलाउँछु नि। युट्युब चलाएपछि कति धेरै पैसा आउँदो रहेछ।
ए अब हुँदा हुँदा त गोथे पनि युट्युब चलाउने, अनि तँलाई युट्युब चलाउन आउँछ?
किन नआउनु जिमलबा, मैले अस्ति है भान्दाईको साइकल त चलाएको।
नकर, साइकल चलाएको जस्तो हो युट्युब चलाउनु। युट्युब चलाउनु त दिमाग चाहिन्छ, बुद्धि चाहिन्छ। तेरो बुद्धि युट्युब चलाउने होइन, भैँसी चराउने हो।
भनेपछि तपाईँले उहाँलाई मुद्दा हालेको?
हो हजुर,
मुद्दा हाल्नुपर्ने कारण के हो नि?
यसले कपिराइट गरेर ल्यायो।
के कपिराइट गर्यो?
मैले मेरो बुढीलाई है अँगालो मारेर भिडियो बनाएर युट्युबमा हालेर ल्यायो। यसले पनि है उसको बुढीसँग अँगालो मारेर भिडियो बनाएर ल्याएर युट्युबमा हालेर ल्यायो। ल मैले त्यो बुढीको गालामा सप्प मही खाएको भिडियो युट्युबमा हाल्यो है, यसले पनि त्यस्तै गरेर भिडियो युट्युबमा हालेछ। ल अनि भयो नि त कपिराइट। इन्सपेक्टर साहब यसलाई कारवाही गरेर ल्याउनु पर्यो।
तेरो बुढीलाई अँगालो हालेको छैन, तेरो बुढी गालामा मही खाएको छैन। मेरै बुढीलाई अँगालो हालेको, मेरै बुढी गालामा मही खाएको त नि। तेरो बुढीको गालामा मही खानु गएको छैन क्यारे मैले?
कहाँ नगर, बढी बढी बोलेर ल्याउँछ।
नगराउनुहोस्। तपाईँहरूलाई अलिकति लाज शरम छैन यस्ता वाहियात कुराहरू लिएर चौकी चौकी धाउन? खुर्क जानुहोस्। अब आइन्दा यस्तो छाडा छाडा भिडियोहरू हाल्ने होइन। अँगालो हालेको, मोही खाएको कुरो बुझ्यौ? युट्युबकै बदनाम। तिम्रो अझै गएको छैनौ? खुर्क जाऊ। फेरि रामदुलाई भेट्लाउने, रामदुलाई भेटेको भिडियो भोलि युट्युबमा आउँदा तिमीहरू पनि हिट, म झनै हिट। खुर्क जाऊ।
ल नमस्ते, ल छिटो दौडी।
होइन, आजकलका मान्छे के भए होलान्, नाच्या पनि युट्युबमा, अँगालो मार्या पनि युट्युबमा, मोही खाएको पनि युट्युबमा, बच्चा पाएको पनि युट्युबमा, हुँदा हुँदा सुतेको मुतेको सबै युट्युबमा। मान्छे नै पछि युट्युब खोलेका छन्। नसकिने भयो अब, नसकिने भयो। होइन, के चाहिँ नयाँ भिडियो आएछ त? एकचोटि त हेर्नै पर्यो के रहेछ। दुई चार दिन भएको थियो नहेरे, यस्तो यस्तो आइसकेछ, किन नचलोस् त अलि चल्लियो नि। यो पो ठिक रहेछ त भिडियो।
होइन इन्सपेक्टर साहब, प्रहरी भएर यस्तो छाडा छाडा भिडियो हेर्नलाई अलिकति शरम लाग्दैन?
होइन गाउँपालिका प्रमुखज्यू, मुद्दाको कुरो छ युट्युबमा, त्यसको यसो अनुसन्धान गर्नु पर्यो, त्यसैले हेरिरहेको।
नयाँ चिज के रहेछ भनेर।
होइन, के जमाना आयो यो, बच्चादेखि बुढासम्म, चोरदेखि पुलिससम्म खालि युट्युबमा झुन्डिएका छन्। युट्युबले नि गर्नु गरेछ।
हो हजुर, युट्युबले गर्नुसम्म नै गरेछ। अब युट्युबले नगरेको भए हामीलाई यति धेरै सहयोग कसरी मिल्थ्यो र? के गर्नु, अब समाजसेवा गरौँला, अब यो गाउँमा पनि केही गरौँला, गाउँको नाम चम्काउँला, देशको सेवा गरौँला भन्ने इच्छा थियो। ए यस्तो भइ त गयो, अब गर्न सकिएन। मलाई त आजकल बाँच्नुभन्दा मर्नु नै ठिक लाग्न थालिसक्यो।
त्यसो नभन न डल्टु, हामीले गरेकाको यो भगवान्ले पनि देख्न सकेनन्। हामी जस्तो मान्छेलाई यस्तै हो। तिमीलाई थाहा छ, इमान्दारी मान्छेलाई सधैँ दुःख परिरहन्छ अरे।
हो,
त्यही भएर यस्तो भन्यो। आँखा झिम्क्याएर झिम्क्याएर भन्दा भन्दै दुइटै फुटिगयो तिम्रो आँखो। के गर्नु?
तपाईँहरू अब दुईजना नआत्तिनुहोस्, तपाईँहरूको जोडी भाइरल भइसक्यो। अब सहयोग त मालामाल आउँछ।
ल खिच्नुहोस् त सर।
खिच्ने चाहिँ कसरी हो के?
अब यति भएपछि त अन्तर्वार्ता पुग्ला नि होइन पत्रकार बाबु?
पुग्छ पुग्छ हजुर पुग्छ।
ल ल ल,
यति भएपछि अब तपाईँलाई पुग्यो,
आँखा झिम्क्याएर अन्तर्वार्ता राम्रै भयो नि है।
एकदम राम्रो भयो। अब तपाईँहरूको जोडी एकदम भाइरल
अब अन्तर्वार्ता लिइसकेपछि त यसो सहयोग पनि त आउला नि।
आउँछ भने बिरा मान्छे कति बोल्या हो।
ल ल ल,
आउँछ आउँछ दाजु। हामीले जति छ त्यति सहयोग गर्छौँ, तपाईँलाई पछि फेरि भव्य सहयोग गर्ने तरिकाले आउँछौँ हामी।
दिँदिनँ,
चुप लाग न, तिमीले नदेखेर के भयो, म त देखिहाल्छु नि।
औडा भइसक्यो,
नगर, दबाई लाउनु पर्छ।
के गर्ने होला? खत्तम
कति बोलिरह भने त्यसका बाउको छातीमा नबोल भन्दैछु।
खत्तम भइहालेँ।
ल अहिले तपाईँको लागि हामीले 5000 सहयोग गऱ्यौँ।
यो मलाई
ल ल ल ल, हजुर नमस्कार।
हुन्छ
अब हुन्छ, अब जाँदा हुन्छ।
कता हुनुहुन्छ? यतै होइन? देख्दिनँ, कता हो कता।
हुन्छ, हस् हस् हस्
हस् हस् हस्, जय होस्
हुन्छ ल,
हस्
हजुरको पत्रकारको
आउँदै गर्नु होला।
हस् हस् हस्, फेरि आउँछौँ हामी।
जय होस्। हस् हस्, पत्रकारको जय होस्।
हुन्छ। के गर्नु, आफ्नो बुढोको आँखा फुटेपछि यस्तो दुःख पाइन्न।
होइन, के हुँदैछ यहाँ?
को हो?
जिम्बल
ए के भन्नु, मलाई सुत्केरी बेला लाग्न लाग्यो, त्यही भएर।
के भन्छ यो?
अनि के नभन्नु त, दुईटै आँखा फुटेको देख्दा देख्दै के भएको छ भनेर सोधेपछि के गर्नु?
त्यही त, सहयोग गर्नु पर्दैन।
हो त,
उहाँ चाहिँ नि कहाँ कहाँको मान्छे आएर सहयोग गरेर गइसके, पत्रकारहरू आएर। हजुर चाहिँ नि अब यी नजिकको हुने खाने मान्छे, जमिनदार मान्छे, जिम्बल जस्तो मान्छे, अघि नै मरिमरि फोन गर्दा पनि आएँ भनेको, उतिखेर आएँ भनेको, यतिखेर मुन्टी हुनुहुन्छ अनि रिस उठ्छ भने सहयोग गर्नु पर्यो।
हो त।
खुरखुर।
अब कति छ सहयोग गरौँ न।
ल ल ल, यही सहयोग।
ल त,
ल
ल ल ल, आयो सहयोग, आफू देख्दिनँ।
त्यही भन्नुभयो। पाइयो।
ल जिम्बल साहब जय होस्, जय होस्, जय होस्,
ल ल ल, राम्रोसँग अब यसलाई औषधि उपचार पनि गर्नुपर्छ, कतै हस्पिटल लाने व्यवस्था गरौँला है त।
हस् हस्,
हुन्छ
ल
जय होस्, जय
हुन्छ,
ल ल, के गर्नु,
होस्।
जय होस्।
दुइटै आँखा फुटाएछ मोराले।
फुट्यो नि के गर्नु, साह्रै दुःख लागेको छ त।
ल ल ल ल ल ल।
आउँदै गर्नु होला। के गर्नु, बुढाको आँखा फुटेपछि अब नलिउँ भन्दा भन्दा पनि लिनुपर्ने हुन्छ।
देख्दिनँ, आँखा झिम्क्याएर।
हेर गाजली, च्याक्क पाराले तैँले खोलौँ भनेर खोलिहालियो, तर अहिले साह्रै गाह्रो भयो हौ।
होइन, के भन्छौ तिमी?
युट्युब च्यानल के अब तिमीले खोलाउन त भनेर खोलिहालियो, अब हेर न, न गतिलो भिडियो हाल्न सकिएछ, न पुरै तरिकाले भ्यू राम्रो आउँछ। यस्तो हो भने त हामीले गरेको पुरै लगानी चुर्लुम्मै डुब्ला जस्तो छ।
नआत्त न के, तिमी आत्तिन्छौ क्या धेरै। हेर, हामीले राम्रो गतिलो भिडियो खोजेर युट्युबमा हालेपछि त भ्युअर्स त इउँ आउँछ इउँ।
हेर्ने भन्दा पुरै युट्युब च्यानल खोल्ने धेरै भइसके। हेर गाजली, हामी नेपालीको बानी नै यही नराम्रो के, अरूले जे गर्यो त्यही गर्नुपर्ने। अहिले त युट्युबको खेती नै गरेका छन्, अब मान्छे पछि युट्युब छ अनि कसरी भ्यू आउँछ?
हेर त भाले, अस्ति ढडुराम काकाको गएर खिच्नुपर्ने रहेछ भिडियो।
हँ? ओ
कति युट्युब च्यानलले त बुढाको खिचिकन पनि भाइरल भइसकेछन् बुढा। हामी त सधैँ पछि पर्छौँ।
बरु यसो गर्नु पर्ला जस्तो गाजल सोल्टिनी, यो 5-6 जना बाबाहरूलाई लिएर पुरै इन्टरभ्यू लिनु पर्यो, त्यसपछि चाहिँ भ्यू कसरी नआउला?
बाबा खोजे नि खोजौँला, माता खोजे पनि खोजौँला। अहिले चाहिँ म गएको ल, बाई।
ल ल सोल्टिनी, राम्रोसँग जाऊ, खोजिराख।
होइन, ती ढड्डुराम काका भाइरल चाहिँ नराम्रोसँगले भयो है।
भाइरल मात्रै हो र राम्रै सहयोग पो आइरहेछ भन्ने पो सुनिन्छ त।
ती बुढा भाइरल भएको देख्दा मलाई पनि भाइरल हुन मन लागेको छ भने। भाइरल भएपछि त बुढेसकालमा पनि स्वास्नी पाइने रहेछ। के गर्नु, यत्रा वर्ष भयो एक्लै बसेको, यसो भाइरल हुन पाए यसो अमेरिकातिर बसेका केटीहरूले म बिहा गर्छु भनेर आउँथे कि।
त्यसो भए यसो गरौँ, आजै तपाईँको दुईवटा खुट्टा काटौँ, त्यसपछि सारा मिडिया आएर खिच्न थालिहाल्छन्, त्यसपछि त भोलि नै भाइरल भइहाल्नुहुन्छ नि।
नकराउनुहोस् तपाईँहरू, मलाई त लाग्छ त्यो काका काकीले पैसा कमाउनको निम्ति ठुलै नाटक गरिरहेछन्। अलि यता आउनुहोस् त, म केही कुरो भन्छु। यति गरिसकेपछि सत्य तथ्य तुरन्त पत्ता लाग्छ।
रुन्चे हाँसो सबैको घर घरमा।
ए गाजली, तेरो खोल्न,
होइन, के भन्छ यो बुद्धि?
छिट्टो खोल्न, मलाई कस्तो हेर्न मन लागेछ।
के भनिस्?
मलाई किन यसरी कुट्यो होला?
अनि के खोल हेरौँ भनेको त अलिकति लाज शरम छैन?
के को लाज, के को सरम? मैले त तेरो मोबाइलमा युट्युब खोल्न ढड्राम काकाको भिडियो हेरौँ भनेको, बुढामा कति भाइरल भइसक्यो रे।
हँ?
ल है हजुर, चौतारोमा आएर बसेका छौँ, चौतारोमै आएर सहयोग गरिदिनु होला आँखा झिम्क्याएर यो दुखीलाई।
के गर्नु, बुढाको दुईटै फुटेको आँखा, हामी गरिबको कोही छैन।
तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूको दुःख देखेर हामीले तपाईँहरूलाई गतिलै सहयोग गर्ने निर्णय गरेका छौँ। कसो त जिम्बाल साहब?
हो त, अब तपाईँलाई हामीले दुइटै नदेख्ने आँखा हालिदिने निर्णय गरेका छौँ।
तर त्यो नदेख्ने आँखा चाहिँ चिरेर निकाल्नुपर्छ अरे। ल गइहालौँ त हस्पिटल, हामीले सबै व्यवस्था मिलाइसकेका छौँ।
होइन हजुर, अब मेरो खप्परमै यस्तै लेखा रहेछ। होस्, पर्दैन, आँखा हाल्न पर्दैन, यत्तिकै ठिक छु म।
पर्दैन पर्दैन, हजुरहरू घर जानुहोस् त्यसका बाउको छातीमा।
कहाँ त्यसो भनेर हुन्छ?
आँखा त हामी हालिदिन्छौँ।
ल ल गइहालौँ त।
पर्दैन पर्दैन, अब म अस्पताल त मरे पनि जान्न ल।
त्यही त, अहिलेको अस्पतालको त भरै लाग्दैन। त्यसका बाउको छातीमा आँखा भनेर अर्कै ठाउँको चाहिँ अपरेसन गरिदियो भने?
त्यस्तो हुँदैन हुँदैन, तपाईँहरूलाई राम्रै ठाउँमा लैजान्छौँ, बरु लै पो हालौँ त। फेरिमा फटा हो, गाउँलेलाई उल्लु बनाएर सहयोग लिने। तिमीहरूलाई यो टिकेले कडाभन्दा कडा सजाय दिन्छ पक्क। तपाईँहरू पनि नझुक्किनु होला, सही पीडितलाई मात्रै सहयोग गरौँ।
कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर जाँलाई खानाको धन्दा भन्दा ती काइला माइला काइला काका।
युट्युबकै बदनाम अझ गएको छैनौ तिमीहरू? खुर्की जाऊ, रामदुलाई भेट लाउने फेरि। फेरि रामदुलाई भेटेको भिडियो।
तेरो बुढी गाला मै खाएको छैन क्यारे?
कहाँ बरी बरी बोलेर ल्याउँछ, चुप लाग।
पत्रकार आएर है खिचेर युट्युबमा हाले हन्ड्रे, सबै बिर्सी डायलग। ऐ गाजली, तेरो खोल न।
होइन, के भन्छ यो गोती?
छिट्टो खोल न, मलाई है कस्तो हेर्न मन लागिरहेछ, छिटो खोल न।
के भनेको?
अब तपाईँहरूको के भएछ?
आउँदैन।
सबैले हँसा अनि
ल ल।
रुन्चे हाँसो सबैको घर घरमा,